Hello guys, welcome to my vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई गाडी ड्राइभिङको भिडियो लिएर भ्लग लिएर आएको छु। म चाहिँ आज ड्राइभिङ सेन्टर गाडी सिक्न जाँदैछु। मैले कस्तो गाडी चलाउन सक्छु कि सक्दिनँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो भ्लगलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। ओके गाइस, मसँग जोडिनु होला है। Let's go guys!
भाग भागो भाग रे दाइ त।
One eternity later.
Driving school and pre test center पोखराको एयरपोर्ट साइडमा छ। यो पोखरा एयरपोर्टको तल्लोतिर जाने बाटोमा। ल हेर्न सक्नुहुन्छ ड्राइभिङ सेन्टरको माहौल कस्तो छ। उता स्कुटर बाइक सिक्ने, यता चाहिँ गाडी सिक्ने। ल हेर्न सक्नुहुन्छ फुल भ्यू ट्याक्क लाएर। अब उता दिदीले चाहिँ अब रिभर्स गर्न आउनुहुन्छ। आज मैले त्यस्तै गाडी चलाउँछु। यता 13 दिनसम्म यो चलाएर भ्याएँ, अब चाहिँ म त्यो चलाउँछु। अनि चाहिँ कोही अब मेरो भिडियो खिच्ने मान्छे पाएपछि चाहिँ म तपाईँलाई चलाएर भिडियो खिचेर चलाएको भिडियो देखाउँछु है। उहाँ दाइले उकाल्दै हुनुहुन्छ, स्कुटर चल्दैछ, यता दिदीको रिभर्स भयो। चाहिँ म जाँदैछु केमा भन्दाखेरि अब त्यहाँ फेरि बाहिर उस काट्न, रसिद काट्न पर्छ कि त्यहाँ अफिसमा रिसेप्सनमा गएर ट्याक्क लगाएर आइसक्नु भएको छ।
यो
ल हाम्रो रिसेप्सन काउन्टर यता छ। ट्याक्क लगाएर के छ दाइ, सन्चै आरामै? ल यी हाम्रै रिसेप्सन मिस कति राम्रो हुनुहुन्छ हजुर।
के भ्लग बनाउनु भयो क्या?
मेरो त के भन्दाखेरि कपडा धुँदाखेरि त त्यो पुरै भिज्यो, पुरै गुजिल्टो परेर पुरै गएछ हौ। ल अब चाहिँ हाम्रो यहाँ चाहिँ स्कुटरको ट्रायल सुरु हुँदैछ। ल दाइ फुल कन्फिडेन्टका साथमा घुमाइराख्नु भएको छ। ल हेर्न सक्नुहुन्छ स्कुटर यति गरेपछि स्कुटर पास, इन्डिकेटर नि भयो, लाइट पनि भयो, ट्याक्क लाएर ट्याक्क रेड लाइट पनि रोकिनु भयो। Red light, red light. ल अङ्कल, मैले तपाईँको ड्राइभिङ टेस्ट हेरिरहेको छु। ल ल अब स्टपमा चाहिँ ट्याक्क बिचमा रोकिने, पछाडि हिँड्न नि पाएन, यसरी हुन्छ। ल अब जान सक्नुहुन्छ। माथि लगाएपछि चाहिँ अझ ठ्याक्क। ओहो स्टार्ट बन्द भयो। स्टार्ट चाहिँ बन्द हुन भएन है गाइस। स्टार्ट बन्द भयो भने एकचोटिलाई त पाइयो, दुईचोटिसम्म पाइएन।
हजुर।
एकचोटि स्टार्ट बन्द भएपछि पाइयो, दुईचोटिसम्म पाइएन।
ए यो स्कुटर खै के हो मलाई थाहा भएन।
हजुर त्यही हो। ल ल अङ्कल पास हुनुभयो, पास हुनुभयो तपाईँ ट्रायल सेन्टरमा।
हो र?
ल गाइस, अब चाहिँ म तपाईँलाई गाडीको देखाउँछु है। सर गाडी हामी यहाँ माथि बादलहरू कस्तो दामी देखिएछ है गाइस। ट्याक्क लगाएर हाम्रो दाइले दिदीलाई गाडी सिकाउँदै हुनुहुन्छ, रोक्ने बेला भयो जस्तो छ। गाइस हामी फुल पार्किङ ड्राइभिङ सेन्टरको फुल एरियाको के राउन्ड चक्कर लिएर हेरेर अब्जर्भ गरेर आऊँ। ल हाम्रो एउटा सिस्टरले चाहिँ ब्याक गर्दै हुनुहुन्छ गाडीलाई। ल इन्डिकेटर सरी ब्याक हुँदाखेरि लाइट बल्दो रहेछ, म त थाहा थिएन इन्डिकेटर दिनुपर्छ कि जस्तो लागिरहेको थियो। ल उतातिर रेखा छैन कि जस्तो लाग्छ। ओके ठिक छ। ल अब चाहिँ तपाईँ जान सक्नुहुन्छ, पास हुनुभयो। यसरी चाहिँ हामी पास भइन्छ। यता चाहिँ बाइक सिक्दैछौँ बरोबरले। ल अब चाहिँ गाडीको अब त्यो उकालो आइयो। यो उकालोमा मेन समस्या भनेको यो उकालोमा रोकेर ब्याक गर्दाखेरि चाहिँ उकालोमा रोकेर अनि अगाडि सार्न गाह्रो हुँदो रहेछ हौ। आइडिया नजानेसम्म गाह्रो हुँदो रहेछ मजाले। यो उकालोको अगाडिबाट डाट्सन सुरु हो, योसम्म मारुति चलाउँदै थिएँ मैले उता ट्याक्सी जस्तो। यो उकालोमा चाहिँ ट्याक्क ठाउँमा रोकेर अनि पछाडि एक यति पनि नसारिकन पछाडि नसारिकन लैजानुपर्छ। ट्याक्क लगाएर दाइ लानुहुन्छ कि लानुहुन्न हेरौँ है। अब जान्छ जान्न हेरौँ है गाइस, नरोकिकन यति पनि नसारिकन गयो। ल दाइ पनि पास। ल अब चाहिँ ट्याक्क। ल है गाइस, मेरो भिडियो कसैले खिच्दिँदैन होला, त्यही नै म तपाईँहरूलाई यसरी हुन्छ भनेर चाहिँ देखाउँदैछु। ल दुईवटा रेखाको बिचमा रोकेर सर त्यहाँ जाने, अनि त्यहाँ गइसकेपछि चाहिँ त्यो याल ब्याक गर्न जाने, याल ब्याक गरेर ट्याक्क त्यहाँ नि बिचमा रोक्नुपर्छ। ल त्यो दाइले पनि ट्याक्क बिचमा रोक्नु भयो। यता चाहिँ अब एट घुमाउने फेरि यता सर छोइयो, छुन हुँदैन गाइस। ए घुमिसकेको यो गाडीमा कन्फ्युज भइन्छ कि जस्तो लागिरहेको छ मलाई। त्यहाँ चाहिँ उकालो ओह्रालो उखाल खखाल के के भन्छ, उकालो ओह्रालो हुँदै सर जाने। आज चाहिँ मौसम साह्रै राम्रो छ हो। ल यो दिदीले चाहिँ त्यहाँ रोक्छन् कि रोक्नुहुन्छ कि रोक्नुहुन्न हेरौँ है गाइस। मेरो आवाज अलि सानो आयो कि। ल त्यहाँ टर्निङ गर्ने ट्याक्क लगाएर इन्डिकेटर पनि बाल्नु भयो ट्याक्क। ल गाइस अब चाहिँ यहाँ सर आएर यहाँ माथि रोक्ने हो। ट्याक्क त्यहाँ स्टप लेखेको हुन्छ, स्टपमा चाहिँ ट्याक्क रोकिन पर्यो। ल रोकियो गाडी। अब चाहिँ यहाँ चाहिँ सरो यति धेरै त सरेको छैन, धेरै एक 6 इन्च कि कति हात सर्नुहुन्न, एक हात सर्नुहुन्न है गाडी। पछाडि सरेपछि सिधै फेल हो फेरि यहाँ यता उता हेरिँदैन, सिधै फेल गरिन्छ। गाडी चढ्न गाह्रै मानिरहेको छ। खै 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 छिटो चढाउनु होला गाडीलाई माथितिर। तर सुरुमा चाहिँ रोकेको पछाडि आएको थियो, त्यो चाहिँ म्यानेज गर्नुपर्छ। ल अब चाहिँ एट उता दाइले एट घुमाएको हेरौँ है गाइस, एट कट्छ गर्दैन भनेर। ल गाइस हेर्न सक्नुहुन्छ एट यसरी दिने हो। ठिक छ दाइ, ठिक छ। ल उता पनि छोइए छैन। ल है दाइको एट ठिक भइरहेको छ। सर लाएर यसरी चाहिँ एट घुमाउनु पर्छ। ल कतै पनि छोइए छैन है अहिलेसम्म। ल दाइको पनि छोइएन। अरे यहाँ छोइन्छ कि जस्तो लाग्यो यतातिर गर्दाखेरि सही रहन्छ त, गयो। ल सर यसरी चलाइन्छ गाइस। ल चाहिँ म अब मेरो चलाउने बेलामा देखाउँछु, यति भए पास अहिलेलाई। ल सबैभन्दा पहिला हामीले बेल्ट लगाउँछौँ।
बेल्ट लगाउनुपर्छ है।
ल ल गाइस हामीलाई दाइले चाहिँ
त्यसपछि जहिले पनि यो ह्यान्डल लक हुन्छ, यसलाई ह्यान्डल चाहिँ जहिले नै उ गर्ने है।
हजुर
त्यस पछाडि अब यहाँ हेर्ने, तपाईँको फर्स्टमा क्लोज उठाउने है, गियर कस्तो छ, गियर पहिला न्युट्रल है, न्युट्रल हुन्छ होइन।
अच्छा हजुर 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 हजुर
त्यस पछाडि यहाँ यो ह्यान्ड ब्रेक लगाएको छ है, लगाएको छ।
हजुर
र यसलाई चाहिँ अहिले न्युट्रलमै छोडिदिने है।
हजुर
अब हामीले स्टार्ट गर्नु पऱ्यो है।
हजुर
ल अब ह्यान्डल खुल्यो है,
हजुर।
बस्नु है। अब यसलाई चाहिँ गियर चेन्ज गरेर एक नम्बरमा ल्याउने है।
ओके, ल
ल है, ल है, बिस्तारै। अब यसको अलिक क्लोज ठिक छैन क्या, लुकिङ ग्लास त ठिक छ,
ठिक छैन? ठिक छ दाइ, तपाईँले देखेको छ?
ठिक छ, ठिक छ, देख्दैन भनौँ न।
ओके ओके, ल तपाईँले थाहा हुनु, मलाई त थाहा हुन्न क्या।
हेर यसको
ए ओए दाइ, ब्रेक लाउँदै त
जान्न होइन, नडराउनु।
कति भयो दाइ तपाईँले?
मैले सिकेको भयो त्यही
हजुर, अर्को मारुति नि सिक्नुको। ल ल साथीहरू, अब हामीले एट घुमाउन जाँदैछौँ।
मारुति मैले त 1-1.5 वर्ष पहिला है।
दाइले एट घुमाउँदै हुनुहुन्छ यहाँ।
हेर्नु है, उताको लाइन सुन्नु भन्दैछ है।
ल ल छ छैन दाइ, तपाईँले देखि मैले झुक्किएको त होइन नि?
होइन ठिक छ, ठिक छ, एकदम केही भएन। म झुक्कियो भने तपाईँलाई भन्छु।
ल
हेर्नु है,
ल ठिक छ, छोइएको छैन।
ठिक छ नि है।
को मान्छे हो यो? याद होइन। ठिक छ दाइ, ठिक छ।
त्यता छोयो लाइन
एकचोटि म ओर्लेर तपाईँको चेक गरिदिन्छु, छोइयो कि छोइएन हुन्छ?
होइन, पर्दैन है।
छोयो जस्तो लाग्यो मलाई अहिले सेकेन्डमा आउनु बेला।
हो ल ठिकै छ, केही भएन।
हजुर, त्यही भएर तपाईँ त्यो मेरो त्यो अब अगाडि हो डाट्सन सुरु।
कति दिन भयो तपाईँले चलाउनु? आजबाट हो मारुति चलाउनु भयो?
अँ हजुर
साइड लाइट है, अब
ल
साइड लाइट फेरि त्यहाँ गएर निभ्नै पर्छ क्या। ऊ त दुईवटा छ नि,
हजुर, त यो त छोइसक्यो तपाईँको पुरा।
पुरै छ यो।
अँ यो टर्निङमा आफै अनुभव गरेर पनि थाहा पाइन्छ नि दाइ, यतिमा आफै फिल गरेर।
ल है, हल्का अब यसमा एक्सिलेटर लिने है।
ल ल ल दाइ, तपाईँको माथि गइसक्यो।
त्यो छोएर हेर्नु तपाईँ,
रोक्नु छ छैन दाइ, ठिक छ।
त्यो होइन है।
ल ब्रेक लाउनुहोस्, यो ह्यान्ड ब्रेक लाउनु
ल ब्रेक लगाइसकेँ, अँ ह्यान्ड ब्रेक लगाइसकेँ।
लगाइसक्नु। ओके, एकचोटि चेक गर्नु त। ल अँ ल दाइ, ठिक छ, ठिक छ दाइ, पर्फेक्ट। ल दाइ
अगाडिको लाइन के हो, ठिक छ?
ठिक छ दाइ। अँ ठिक छ, पछाडि पनि ठिक छ। तर तपाईँले धेरै उता गइसक्यो है।
ल है,
अँ ल दाइ, तपाईँको उता छ है दाइ धेरै जस्तो।
उतै हुनुपर्छ, किनभने त हामीले काट्ने यता हो नि त।
अच्छा, तर उता छोयो नि त दाइ तपाईँको।
लाइन छो होइन, छोएर
छोयो। अँ यता अब त्यसलाई छोयो। ल दाइ, यसमा अलिकति गाह्रै हुने रहेछ है, थाहा पाउनु दाइ अगाडि।
ब्रेकमा। अब जहिले पनि यो चाहिँ ड्याटसनको, अरूको चाहिँ डाइरेक्ट न्युट्रल गरेर हुन्छ।
हजुर,
यसको ब्याक गर्नलाई जहिले नि यति माथि तान्नुपर्छ है।
माथि हान्नुपर्छ।
अँ यो हेर यहाँ छ यसको पोइन्ट, यो हेर्नु तपाईँको भ्लगमा राखे पनि हुन्छ।
हजुर
यो यस्तो गरेर यसरी ब्याग लाने है, बुझ्नुभयो?
हजुर, अच्छा, यो तपाईँ त हुने रहेछ यसको।
अँ यो रिभर्स are छ नि, 1 2 3।
हजुर,
अरूको चाहिँ ठ्याक्क मारुतिको यसको अपोजिटमा हुन्छ।
यहाँ हुन्छ। हजुर
यो चाहिँ जापानिज गाडी हाम्रो कास्की जिल्लामा मात्रै चाहिँ यो ट्रायलको लागि युज गरेको छ डाटसन।
हजुर हजुर
यो जापानको सामान्य गाडी हो, यो ब्यान भइसक्यो।
हजुर
तर अब यहाँ के कारणले हो मलाई थाहा छैन।
हजुर।
अरू जिल्लाहरूमा काठमाडौँमा मारुति अल्टोले नै हुन्छ। हाम्रो पोखरा यो कास्कीमा चाहिँ यो डाटसनले हुँदाखेरि हामीले यो दुःख पाउनु पर्यो है।
ओके दाइ, ल
यो स्टार्ट नै मरेछ।
ओके, ल ल अब हामी एल ब्याक गर्दैछौँ।
एल ब्याकमा छु है,
ल ल
हेर्नु है, त्यता छोयो,
ल सोच नि दाइ।
छोयो भने भन्नु है।
ल तपाईँ उता हेर्नुहोस्, यता त म हेरिरहेको छु। छ छैन, ठिक छ।
छोछ नि दाइ यता त।
के यस्तो भयो त्यहाँ गाडी है?
हजुर भयो भयो,
भयो ल, लाइन छोएर त्यहाँ एउटा ठाडो लाइन हुन्छ है, यो छ है।
छो होइन, ठिक छ, ठिक ठाउँमा छ।
अब यसलाई चाहिँ अगाडि गर्दाखेरि यो तान्नु पर्दैन, खासै तान्दा नि राम्रो भयो। ल यस्तो पुरै पछि यो न्युट्रल आयो है, न्युट्रल आएपछि अब यसलाई चाहिँ यसरी गर्नु हुँदैन, यो गऱ्यो भने ब्याक हुन्छ। अब यत्तिकै यो नचलाइकन न्युट्रल आएपछि एक नम्बर है, हेर्नु है, एक नम्बर योमा आयो क्या।
अच्छा, ब्याक गर्नको लागि चाहिँ यसलाई चलाउनु पऱ्यो, यसलाई माथि ल्याएर अनि यता लाने, यता लाने।
यसलाई ब्याक गर्ने मात्रै हो, यसलाई माथि ल्याएर यो आर गर्ने, खालि यो डाट्सनको मात्र, अरूको फेरि यस्तो हुन्न, अरूको अपोजिटै मारुति नै जस्तो हुन्छ है लगभग।
हजुर, यसको कन्फ्युजन गराउनु रहेछ नि।
यही हो यसको कन्फ्युजन भने नि जे भने नि यही नै हो।
हजुर ल ल ल ल, ठिक छ दाइ।
ल मैले उठाएँ है अब गाडी है, ल ठिक छ नि, हेर्नु त ठिक छ, यही नै हो सामान्य।
ल म तपाईँको ओर्लेर 8 चेक गरिदिउँ, तपाईँको आफै फिल गरेर चलाउनुहोस्, म ओर्लेर हेर्छु तपाईँको 8 कम्प्लिट हुन्छ कि हुँदैन।
तर अब हुन्छ हुन्छ, मेरै उसमा खिचिदिए पनि हुन्छ एउटा मेरै मोबाइलमा है।
हजुर ल ल मन रोक्नु, म ओर्लिन्छु अनि सुरु गर्नु।
तपाईँकोमा गर्ने
अनि मेरोमा गर्छु, सेकेन्डमा तपाईँकोमा।
हुन्छ ल ल
ल म फुल चेक गरिदिन्छु तपाईँको, तपाईँले चाहिँ स्टार्ट गर्नु।
लगाइदिउँ है, म गरेँ है।
ल स्टार्ट भयो। छोयो नि दाइ, ल ठिक छ दाइ, ल
ल ल आउनु होइन, तपाईँ आउनुहुन्छ कि भनेर, आउनुहुन्छ कि भित्र के त्यो पनि देखाउनुहुन्छ?
ओके, जानुहोस् जानुहोस्, उहीँ जानुको। हजुर तँ पनि देखाउँछु, जानुहोस्।
ल ल ल है,
ल ल ल गाइज, अब हामी उकाल खाडल हुँदै अगाडि बढ्छौँ। ल हेर्न सक्नुहुन्छ ड्राइभिङ सेन्टरको माहौल आज तातेको छ गर्मीले पनि। अब चाहिँ यहाँ इन्डिकेटर दिनुपर्छ। ओके दाइले इन्डिकेटर दिनुभयो। यो गाडी चाहिँ अलिक गाह्रै हुँदो रहेछ जस्तो लाग्छ मलाई, मारुति त सररै चलाइन्थ्यो। ल ठिक छ दाइ, ठिक छ, ओके ठिक छ, सही छैन माथि। ओके गुड, ओके ठिक छ दाइ, ठ्याक्कै लाइनमा रोकिएछ। ल ल गाइज, अब चाहिँ यहाँ एल ब्याक हुन्छ हाम्रो। दाइले उता चेपेर उता छोइयो जस्तो लाग्छ मलाई, छोइयो रहन्छ गाइज। ल ठिक छ। ल यो यसको रिभर्समा चाहिँ अलिक कन्फ्युज भइने रहेछ हौ, तपाईँले भिडियोमा हेरिसक्नुभयो होला। ल सही हो दाइ, फेरि जानु त अगाडि फेरि रिभर्स आउनु सिक्न पर्छ क्या, त्यहाँ छोइयो, तपाईँले काट्न ढिला गर्नु क्या।
है
ल अगाडि जानु, अगाडि हुँदै जानु अनि फेरि काटेर लिएर आउनु, त्यसरी प्र्याक्टिस हुन्छ क्या। इन्जिन बन्द भयो।
गाडी चाहिँ इन्जिन चाहिँ बन्द हुनु हुँदैन, बरु साउन्ड चाहिँ चलाउने, यति स्पिडमा चलाउने, तर चलिरहनु पनि पर्यो है गाडी, त्यो चाहिँ ध्यान दिनुपर्छ। यहाँ ब्याक गर्न अलिक गाह्रो लागिरहेको छ मलाई, त्यहाँसम्म सरै आइन्छ। अब यो कम्प्लिट हुन लाग्यो, अब त हुन्छ के अरे भन्ने ला, त्यो डर लाग्छ क्या। दाइले त्यहाँ पनि त्यो रेखाको बिचमा, रेखामा खिच्नुभयो, तर बिचमा राख्नुपर्छ गाडी। ठिकै छ, ब्याक आउनुहुन्छ एकचोटि। यसमा चाहिँ अगाडि देखिने हुन्छ झ्याप्प, मारुतिमा छ्याङ्गै देखिन्छ उठ्छु। ठिक छ दाइ, स्टेट अब सिधा उता छोइयो क्या? छोइयो नि दाइ यता अगाडि। यो चाहिँ अर्को ब्रदरले याल काट्दै हुनुहुन्छ, यता पनि छोइयो उता पनि छोइयो। ल दाइ अगाडि। ल ठिक छ दाइ, तपाईँको दुई तिन ठाउँ मात्रै अलि छोइराखिएछ। ल
One eternity later.